बाह्रखरी मिडियाले डिसहोम सातौं बाह्रखरी कथा प्रतियोगिता 2082 घोषणा गरेको छ। असोज 31 गते काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सातौं बाह्रखरी कथा प्रतियोगिता 2082 घोषणा गरेको हो।
आज बाह्रखरी कथा प्रतियोगिता सातौं संस्करणमा आइपुग्दासम्म तपाईँहरूको मायाले सबैको चाहिँ नि तपाईँहरूले चाहिँ नि एउटा विश्वास जुन दिनुभएको छ, त्यो विश्वासले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका हौँ। र हामीले बाह्रखरी कथाको प्रतियोगिताको सुरुवात गर्दाखेरि हाम्रो नेपाली भाषा, नेपाली माटो, नेपाली सोचलाई सम्पूर्ण जनताले कसरी सोचेछन् अरू कसरी हेर्छन् भन्ने कुरा सबैले थाहा होस् र नेपाली साहित्यको संसारभरिमा एउटा चाहिँ प्रवर्धन होस्, उन्नयन होस् भन्ने हाम्रो चाहना थियो। त्यो अनुरूप हामीले यो कथा प्रतियोगिताको सुरुवात गऱ्यौँ।
प्रतियोगितामा उत्कृष्ट एक कथालाई यस वर्षदेखि 2 लाख पुरस्कार प्रदान गरिने भएको छ। द्वितीयलाई 1 लाख र तृतीयलाई 60,000 रुपैयाँ नगद राशिका साथ पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिने बाह्रखरीले जनाएको छ। सङ्ग्रहमा छापिने बाँकी 22 कथाहरूलाई पनि झनै 7,000 रुपैयाँ सम्मानस्वरूप प्रदान गरिनेछ। यो पुरस्कार राशि विगतका वर्षहरूभन्दा बढी हो।
यो वर्षदेखि प्रथम पुरस्कार हामीले 2 लाख हुने घोषणा गर्छौँ। प्रथम पुरस्कार 2 लाख भएपछि दोस्रो पुरस्कार पनि बढेर 1 लाख भएको छ, तेस्रो पुरस्कार 60,000 भएको छ। त्यसपछि हामी 25वटा कथाको कथा सङ्ग्रह किताब निकाल्छौँ। त्यो 25वटामा 22वटा जो त्यो कथा सङ्ग्रहमा पर्ने 22जना जो जति कथाकारहरू हुनुहुन्छ उहाँहरूको 22जनालाई पनि पहिला हामीले 3,000बाट सुरु गरेका थियौँ, 5,000 गरेका थियौँ, योचोटि सबैलाई 7,000 दिने हामीले व्यवस्था गरेको छौँ।
डिसहोम सातौं बाह्रखरी कथा प्रतियोगिता 2082 को निर्णायक समूहको नेतृत्वमा नाट्यकर्मी तथा साहित्यकार अशेष मल्ल रहेका छन्। सदस्यहरूमा वरिष्ठ कथाकार मन्जु काचुली तथा कथाकार अभय श्रेष्ठ रहेका छन्। यस कथा प्रतियोगितामा कार्तिक 30 गतेसम्म सम्पूर्ण प्रतियोगीहरूले सहभागिता जनाउन सक्नेछन्। barakharibooks@gmail.com मा इमेल गरेर कथा पठाउनु पर्नेछ। नेपाली भाषाका सर्जकहरूले संसारभरिबाट कथा पठाउन सक्नेछन्। यस प्रतियोगितामा आफ्नो रचना पठाउन नाट्यकर्मी तथा साहित्यकार अशेष मल्लले आह्वान गरे।
ती कथाहरू हेर्दाखेरि यो भिन्दै स्वाद, मैले प्रत्येकलाई भने पनि यसलाई कति कथाहरू त यसलाई रङ्गमञ्चमा नाटक पनि प्रस्तुत गर्न सकिन्छ, सिनेमा बनाउन सकिन्छ। यति राम्रा राम्रा कथाहरू, कहिले नाम नसुनेकाहरूको हातबाट लेखिएका कथाहरू पनि यति विशिष्ट कथाहरू जन्माएको छ। बाह्रखरीलाई जति धन्यवाद दिए पनि पुग्दैन। र यो नेपाली साहित्यको इतिहासमा एउटा हामीले गौरव गर्नुपर्ने कुरा हो कि आज नेपाली कथाहरूलाई चाहिँ यहाँ चाहिँ फाइन प्रिन्टको हेर्दाखेरि कति लोभ लाग्दो छ किताब पनि यो रूपमा आएको छ। र म र मेरो टिम विश्वभरि छरिएका नेपाली कथाकारहरू, कथाकार मात्रै होइन कसैले पनि यसमा भाग लिन सक्नुहुनेछ। म आह्वान गर्दछु, आउनुहोस्, आफ्नो कथाहरू लेख्नुहोस्।
के के छन् त शर्त तथा नियमहरू? बाह्रखरी कथा प्रतियोगितामा सहभागी हुन नेपाली भाषामा लेखिएको मौलिक कथा हुनुपर्नेछ। अघिल्लो वर्षमा प्रतियोगिताका लागि पठाइएका कथा दोहोर्याएर पठाउन पाइने छैन। कथा अप्रकाशित र अप्रसारित हुनुपर्नेछ। नतिजा सार्वजनिक नहुन्जेल प्रतियोगितामा पठाइएको कथा कतै पनि प्रकाशन वा प्रसारण गर्न पाइने छैन। छनौटमा परेका कथा अन्य माध्यममा प्रकाशन वा प्रसारण भएको पाइएमा पुरस्कार निलम्बन गरिनेछ। यस प्रतियोगितामा भाग लिने उद्देश्यले पठाइएका कथा पुस्तकका रूपमा प्रकाशन भइसकेपछि अन्यत्र प्रकाशन वा प्रसारण गर्न बाह्रखरीसँग पूर्व स्वीकृति अनिवार्य छ। कथा कम्तीमा 1500 र बढीमा 4000 शब्दसम्मको हुनुपर्नेछ। कथा वर्ड फाइलमा मात्र पठाउनु पर्नेछ। प्रतियोगीले कथासँगै आफ्नो छोटो परिचय, सम्पर्क मोबाइल नम्बर र हालसालै खिचिएको फोटो अनिवार्य पठाउनु पर्नेछ। प्रतियोगिताका लागि छानिएका कथाकारलाई बाह्रखरीले इमेल तथा फोन मार्फत सम्पर्क गर्ने जनाइएको छ। यस वर्षको कथा प्रतियोगिताको नतिजा 2082 पुस दोस्रो सातासम्ममा एक विशेष समारोहका बीच सार्वजनिक गरिने जनाइएको छ। सोही दिन कथा सङ्ग्रहको पुस्तक उत्कृष्ट कथा 2082 को पनि लोकार्पण गरिनेछ। गत वर्ष झैँ यस वर्ष पनि उत्कृष्ट कथा सङ्ग्रह पुस्तकको प्रकाशन फाइन प्रिन्टले गर्ने जनाइएको छ। यस कथा प्रतियोगिताको टाइटल स्पोन्सर डिसहोम रहेको छ। प्रतियोगिताका अन्य सहयोगी संस्थाहरूमा NIMB bank, United Ajod insurance limited, Golyan समूह, वेदालय कन्स्ट्रक्सन, यति एयरलाइन्स र हिमालय एयरलाइन्स रहेका छन्।
हेर्नुहोस्, हाम्रो कथा सङ्ग्रह रचनात्मक सौन्दर्यको दृष्टिकोणले त्यस्तो उत्कृष्ट छैन होला, तर एउटा कुरो चाहिँ दाबी साथ के भन्न सकिन्छ भनेदेखि यस्तो कथाहरू चाहिँ समाजशास्त्रीहरूले अध्ययन गर्नुपर्ने हो। कहाँ जाँदैछ हाम्रो समाज, के सोच्दैछन् समाजका अगुवाहरूले भन्ने कुरो त्यहाँ प्रतिबिम्बित भएको छ।
त्यसैले पनि यो उपलब्धिमूलक काम हो भन्ने लागेको छ मलाई पनि, सायद यहाँहरू पनि यसमा सहमत हुनुहुन्छ।
कथा प्रतियोगिताका संयोजक राजेश खनालले सञ्चालन गरेको प्रतियोगिता घोषणा कार्यक्रमको अध्यक्षता बाह्रखरीका विचार सम्पादक गोविन्द अधिकारीले गरे। कार्यक्रममा प्राध्यापक डाक्टर अभि सुवेदीले साहित्य अनुशीलनमा विधा र आख्यानको प्रश्न विषयक विद्वत प्रवचन पनि दिएका थिए।
आख्यान र यथार्थका अनेकौँ चरित्रहरू बनिएका छन्। प्रकाशन, प्रस्तुति र आदान प्रदानका शैली र टेक्नोलोजीमा परिवर्तन आएका छन्। अनेकौँ माध्यमबाट अनेकौँ लघुकथामा रचना हुन्छन् र ती अनेकौँ किसिमले विकसित हुन्छन्। तर कथा लेखनको यसबाट झन महत्त्व बढेको छ। यो एक साहित्य विधाको रूपमा लेखिरहेको छ, किनकि यसमा मानिसका सृजनशील क्षणहरू हुन्छन्, अवस्थाहरू हुन्छन् अनि हेर्ने जीवनका झ्यालहरू हुन्छन्। यो एक प्रभावकारी साहित्यिक माध्यम हो जसले मानिसका साना साना आविष्कारका क्षणहरू उद्घाटन गरेर आत्मविश्वास र सिर्जनाका क्षणहरू शाश्वत रूपमा खोलिरहन्छ।